रुख। बुढी, म हरेक बिहान तेरो यही तस्बिर हेर्छु र मेरा हातहरू सूर्यलाई छाडेर तेरो यही तस्बिरलाई पानी चढाउँछन्। हरेक रात म तेरो तस्बिरमा चढाएको माला हेर्छु र मेरा आँखा मेरा गालामा पानी चढाउँछन्। तँलाई त म सधैँ जवान नै देख्छु। जवानीमै जीवन छोड्नेहरू कहिल्यै बुढो हुन्नन् होला है। छुटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो, सधैँ त्यस्तै छ जस्तो लाग्दो रहेछ। आज म उमेरको बोक्रा ताछिएको 87 वर्षको बुढो रुख भएको छु। तेरो शरीरलाई आगोले एकै गाँठो पारेको सम्झिन्छु र मेरो घाँटीको भित्र कता गाँठो पर्छ। आँगन नपुगेको महिनौ भयो बुढी। भर्याङबाट ओर्लँदा घुँडामा गाँठो पर्छ। भित्री कट्टुको तुना गाँठो परेर खोल्न नसकेको पनि कति भयो। हाम्रो छोरो मेरो सास गाँठो पर्न लाग्दा मात्र मलाई भेट्न आउँछ। अर्को लोकमा भए पनि झर्को नमान ल। तँलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा पोखौँ त म? हाम्रो छोरोले मलाई औधी माया गर्छ। घाँस भएको खेतमा ठोकेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। तर बिस्तारै बिस्तारै घाँस सिद्धिन थाल्छ, भोक सिद्धिँदैन। अनि किलै ओखेलेर दौडिन्छ गोरु। माटोमा घस्रिँदा, ढुङ्गामा बजारिँदा किलोको कुप्रो ढाडबाट बगेको रगत गोरुले देख्दैन रहेछ। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। समानतालाई सम्मान गर्ने हाम्री पढे लेखेकी बुहारी हामी सबैका लागि समान चामलको समान भात पकाउँछिन्। बुहारी तँ जस्तै छिन् बुढी। बुढी भइदिएकी भए म भन्थेँ, बुहारी मेरा गिजा गिला छन्, जाऊ न जाउलो बनाइदेऊ। छोरा बुहारी दुवैलाई थाहा छ मलाई सिलौटोमा पिसेको नरिवल र मिश्री मनपर्छ। सुकेको मान्छेका लागि सुकेको नरिवल फुटाउन छोराका काँचा हातहरू गाह्रो मान्छन्। मिश्रीका टुक्राहरू दराजमा एक्लै छन्। दराजको चाबीमा बुहारीका हातहरू राज गर्छन्। बुढी, बुढेसकालमा गुलियो राम्रो हुन्न रहेछ। अर्को लोकमा भए पनि झर्को नमान ल। तँलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा पोखौँ त म? चिल्लो पारेर काटेको 3 दिनपछिको मेरो दारी तँलाई साह्रै मन पर्थ्यो। हिजो आज दारीहरू गालासँग गुनासो गर्छन्, सोध्छन्, हामीलाई काउकुती लगाएर आफू हाँस्ने हत्केलाहरू थिए नि, ती कहाँ गए? मैले तँ गएपछि मात्र थाहा पाएको हुँ, घाम अस्ताउँदो पनि रहेछ। दारीका खुट्टा काट्न खोज्दा मेरो हात कामेर सधैँ कतै न कतै गालाको अनुहार काटिन्छ। गालाहरू मसँग गुनासो गर्छन्, सोध्छन्, काटेको ठाउँमा फिटकिरी लगाइदिएर दुखाइ सिलाइदिने औँलाहरू थिए नि, ती कहाँ गए? मैले तँ गएपछि मात्र थाहा पाएको हुँ, घाम अस्ताउँदो पनि रहेछ। आज म बलको बोक्रा ताछिएको 87 वर्षको बुढो रुख भएको छु। नाति नातिनाहरू जतिखेरै खेलिरहेका हुन्छन्। उनीहरूले खेलेको कुनै पनि खेलले हजुरबासँग खेलौँ भन्दैन रहेछ। मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्न मन लाग्छ। मलाई जवानहरूले जस्तै भुटेको ठेट्ना मकै खान मन लाग्छ। छोराको गिजामा दाँत आउनु अघि म ठेट्ना मकै चबाएर उसलाई खुवाउँथेँ। मेरा गिजाबाट दाँत गइसकेपछि उसले ठेट्ना मकै चबाएर खुवाइदिए हुन्थ्यो जस्तो लाग्छ। बुढी, छोराछोरी भइसकेर पनि बाबु नबनेका छोराहरू अब कहिले बाबु बन्लान्? तेरो चुँडिएको पोतेबाट पोतेका दाना एक एक गर्दै छुटे जस्तै तँ गएपछि एक एक गर्दै मबाट मेरा आफन्त छुटिरहेछन्। आज म निको पार्न नचाहेको रोग भएको छु। मेरा दिन छुटिरहेछन्, मेरा दिन छोटिरहेछन्। त्यसको बदलामा लामा भइरहेका छन् रातहरू, तर निन्द्राहरू छोटिरहेछन्। आज म आराले दुईपट्टिबाट काटेर छिनाइसकेको तर ढली नसकेको रुख भएको छु। तँ गएको दिनदेखि यो तुलसीको सुक्खा मतले चाहिएका बेला चिसो पानी पाएको छैन। तेरो सुक्खा ओठले, मेरा सुक्खा ओठले चाहिएका बेला तातो पानी पाएको छैन। छोरा, बुहारी, नाति नातिनाका अगाडि तँलाई सम्झेर रुन नमिल्ने भएकाले हिजो आज जब तेरो याद आउँछ, हिजो आज जब तेरो याद आउँछ तब म साह्रै गिजा चिलायो भन्दै प्याजका टुक्राहरू चबाउँछु। तब म साह्रै गिजा चिलायो भन्दै प्याजका टुक्राहरू चबाउँछु।